खोक्ला थापा टोलमा अखिल भारतीय मगर संघको 24औं स्थापना दिवस सम्पन्न, भवन निर्माणका लागि भूमिदान। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ जीपी वानको खोक्ला थापा टोल क्षेत्रमा अखिल भारतीय मगर संघको 24औं स्थापना दिवस विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। संघको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा जीपी वानका प्रधान कमल पाखरिन प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको सुरुवात राष्ट्रिय झण्डा फहराएर गरिएको थियो। राष्ट्रिय झण्डा प्रधान कमल पाखरिनद्वारा फहराइएको थियो भने मगर समुदायको जातीय झण्डा समाजका ज्येष्ठ सदस्य धनबहादुर सारू मगरद्वारा फहराइएको जानकारी प्राप्त भएको छ। कार्यक्रममा उपस्थित अतिथि, समाजका अग्रज तथा संगठनका पदाधिकारीहरूलाई खादा र मालाले सम्मान गरिएको थियो। साथै मगर समाजको सामाजिक, सांस्कृतिक तथा जातीय उत्थानका विषयमा समेत विस्तृत छलफल गरिएको आयोजक पक्षले जनाएको छ। कार्यक्रमको विषयमा जानकारी दिँदै आयोजक समितिका सदस्य गोपाल थापाले अखिल भारतीय मगर संघको स्थापना दिवससँगै समाजको दीर्घकालीन हितका लागि महत्त्वपूर्ण निर्णयहरू अगाडि बढाइएको बताए। उनका अनुसार जयगाउँ जीपी 1 र जीपी 2 क्षेत्रको मूल शाखा गठन भएदेखि नै मगर समुदायका लागि आफ्नै स्थायी भवन तथा जमिनको आवश्यकता महसुस हुँदै आएको थियो। त्यसै क्रममा मूल शाखाका उपाध्यक्ष गणेश ठारा मगरले आफ्नो परिवारको सहमतिमा समाजलाई जमिन उपलब्ध गराउने घोषणा गरेका थिए। गोपाल थापाका अनुसार गणेश ठारा मगर तथा सम्पूर्ण ठारा मगर परिवारले संघको भवन निर्माणका लागि करिब 50 बाई 40 फिट क्षेत्रफलको भूमि दान गरेका छन्। स्थापना दिवसकै अवसर पारेर उक्त भूमिलाई संघको नाममा हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाइएको समेत जानकारी दिइएको छ। यस कार्यलाई मगर समाजका लागि ऐतिहासिक उपलब्धिका रूपमा हेरिएको छ। कार्यक्रममा भूमिदान गर्ने परिवारप्रति विशेष सम्मान व्यक्त गरिएको थियो। भूमिदानसँगै भवनसम्म पुग्न आवश्यक बाटोको व्यवस्थाका लागि पनि महत्त्वपूर्ण घोषणा गरिएको छ। आयोजक पक्षका अनुसार मूल शाखाका भाइस सेक्रेटरीले करिब 12 फिट चौडाइ र 300 फिट लम्बाइको बाटो उपलब्ध गराउने घोषणा गरेका छन्, जसले भविष्यमा निर्माण गरिने भवनसम्म सहज पहुँच पुर्याउने अपेक्षा गरिएको छ। कार्यक्रममा भूमिदान गर्ने परिवार तथा परिवारका सदस्यहरूलाई विशेष सम्मान तथा अभिनन्दन गरिएको थियो। समाजका प्रतिनिधिहरूले गणेश ठारा मगर तथा सम्पूर्ण ठारा मगर परिवारले गरेको योगदानले आगामी पुस्ताका लागि महत्त्वपूर्ण आधार तयार गरेको बताएका छन्। आयोजकका अनुसार अब भवन निर्माणलाई प्राथमिकतामा राखेर जयगाउँ जीपी 1 र जीपी 2 क्षेत्रका मगर समुदायको सहभागितामा छिट्टै विशेष बैठक आयोजना गरिनेछ। उक्त बैठक मार्फत भवन निर्माणका लागि आवश्यक समिति गठन गर्ने तथा आर्थिक स्रोत सङ्कलनको अभियान सुरु गर्ने तयारी रहेको जनाइएको छ। कार्यक्रममा गोपाल थापा, गणेश ठारा मगर, बिकी, सञ्जय आले लगायत शाखा समितिका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति रहेको बताइएको छ। उपस्थित वक्ताहरूले मगर समुदायको एकता, पहिचान र सामाजिक उत्थानका लागि संगठनलाई अझ सशक्त बनाउनु पर्नेमा जोड दिएका थिए। अखिल भारतीय मगर संघको 24औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रम अन्त्यपछि सहभागीहरूका लागि सामूहिक खानपिनको व्यवस्था समेत गरिएको थियो। कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको आयोजक समितिले जनाएको छ।
आजको दिनमा है जुन चाहिँ हामीले यहाँ 24 स्थापना दिवस पालन गर्दै गरेको देख्न पायौँ, साथैमा जान्न पायौँ जमिन दान गरेको पनि है भवनको निम्ति, यो विषयमा राख्नुहोस् न।
हजुर, सर्वप्रथम त च्यानल जयगाउँ भोइस च्यानल भाइलाई र धेरै धेरै धन्यवाद। यस माध्यमबाट, यस च्यानलको माध्यमबाट के भन्न चाहन्छु भने आज अखिल भारतीय मगर सङ्घको जन्मदिवस र यस जन्मदिवसको अवसरमा हामीले यो जुन चाहिँ भूमि हामीले पायौँ र हामी यो अखिल भारतीय मगर सङ्घको जयगाउँ GP1 GP2 को मूल शाखा जब गठन भयो त त्यस गठन भए पश्चात नै हामीले हाम्रो मगरहरूको निम्ति चाहिँ हामीले सानो एउटा भूमि खोजिरहेको थियौँ र हाम्रो खुदै मूल शाखाको भाइस प्रेसिडेन्ट श्री गणेश ठाडाज्यूले भन्नुभयो कि होइन, म जमिन चाहिँ म आफै दिन्छु, मेरो बाबा आमा र मेरो बहिनीको नाममा चाहिँ म जमिन म आफै दिन्छु र दिन्छु। तर जुन चाहिँ स्थापना दिवस 9 तारिक म सबै यो कागज हस्तक्षेपहरू म गर्छु, किनभने अखिल भारतीय मगर सङ्घ 9 जुनमा स्थापना भएको, आज यो भूमि पनि तपाईँहरूको हस्तान्तरण अखिल भारतीय मगर सङ्घ मूल शाखाको लागि हस्तान्तरण गरिदिन्छु र 9 तारिकको दिन चाहिँ यहीँ नै अखिल भारतीय मगर सङ्घले चाहिँ स्थापना दिवस मनाइदियोस् भन्ने एउटा हेतुमा हामीले आज यहाँ जति हाम्रो GP2 GP1 को मगरहरू भेला पारेर हामीले हाम्रो GP1 को प्रधानलाई बोलायौँ चिफ गेस्टको हिसाबले र उहाँले राष्ट्रिय झन्डा उत्तोलन गर्नुभयो र साथै हाम्रो जातीय झन्डा अखिल भारतीय मगर सङ्घको मगर झन्डा हाम्रो वृद्ध हुनुहुन्थ्यो हाम्रो धनबहादुर भेनाजु सारू मगर, उहाँले उठाइदिनु भयो र यो जमिन दिने दाताहरूको नाम म भन्न गइरहेको छु र गणेश ठाडा मगर सम्पूर्ण ठाडा मगर परिवारले एउटा घर सल्लाह गरेर यो जमिन हामीलाई 50 बाई 40 को जमिन उहाँले दान गर्नुभयो। र अर्को कुरो रह्यो, जमिन त उहाँले भित्रपट्टि दिनुभयो र हामीलाई बाटो चाहियो, त बाटोको लागि हाम्रो मूल शाखाको भाइस सेक्रेटरी उहाँ खुदै हुनुहुन्छ र उहाँले भन्नुभयो बाटो चाहिँ 12 बाई 300 फुटको लामो बाटो म दिन्छु र अखिल भारतीय मगर सङ्घको जन्मदिवसको दिन कागज लेखापढी गरेर त्यही दिन म तपाईँहरूलाई हस्तान्तरण गरिदिन्छु भन्ने हेतुमा आज हामीले यो जग्गामा अखिल भारतीय मगर सङ्घको स्थापना दिवस मनायौँ।
सर, जयगाउँको शाखा चाहिँ कहिले फर्मेसन भएको?
यो जयगाउँको शाखा फर्मेसन 22 मार्च। हजुर।
यहाँ अध्यक्ष को हुनुहुन्छ, उपाध्यक्ष को हुनुहुन्छ?
अध्यक्ष म स्वयं गोपाल थापा, भाइस अध्यक्ष उपाध्यक्ष उहाँ हुनुहुन्छ गणेश ठाडा र सचिव उहाँ हुनुहुन्छ रैका बिक्की रैका र सहसचिव सञ्जय आले र खुदै अब भीम सारू मगर उहाँ हुनुहुन्न र उहाँहरूको सल्लाह बमोजिम नै यो हामीले मूल शाखा समिति गठन गरिएको।
भवन त को लागि जमिन त पाउनुभयो, कति मगर समाज यहाँ पनि उपस्थित थिएनन् होला, उहाँहरूलाई यो भिडियो मार्फत के मेसेज राख्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त?
हजुर। म चाहिँ उहाँहरूलाई के भन्छु भने हात जोडेर हाम्रो सम्पूर्ण GP2 र GP1 को मगरहरूलाई आज यो स्थापना दिवस भरिसके सक्दो हामीले सबै मगरहरूलाई, यहाँको मगरहरूलाई जो कालिम्पोङ जानुहुन्छ उहाँहरू जानुहोस् र जो जानु सक्दैन, जसको अलिकति अर्थको असुविधा हुन्छ र अर्थ हुनेहरू तपाईँहरू सबैजना जानुहोस् भनेर हामीले आह्वान गरिसकेको थियौँ। र पनि कतिजना हाम्रो मूल शाखाबाट पनि हाम्रो केसियर भाइ विशाल थापा जानुभयो र हामी चाहिँ जानु सक्यौँ, किनभनेदेखि हामीले जो जमिनदाताको पनि उहाँहरूको पनि प्रस्तावलाई, इच्छालाई त्यसको विरुद्ध हामीले गर्नु सक्यौँ र हामीले स्थापना दिवस यहीँ नै मनायौँ। र भवन निर्माणको लागि म सम्पूर्ण GP1 GP2 को मगरहरूलाई के भन्छु भनेदेखि भवन निर्माणको लागि झट्टैभन्दा झट्टै हामी एउटा कमिटी गठन गर्छौँ र त्यसमा हामीले बिना अर्थमा त हाम्रो भवन बनिँदैन र अर्थको खाँचो पर्छ। सबैलाई आह्वान गर्छु, यही महिनाभित्रभित्रै हामी एउटा ठुलो बैठकी राख्नेछौँ र यो बैठकीमा सबै GP1 र GP2 को मगर सन्तानहरूलाई सबैलाई आउने म विनम्र निवेदन गर्दछु। यति भन्दै छोयाङले।